18 वर्षपछिको लामो यात्रापछि चाहिँ हामीले सफलता हासिल गरेका छौँ र यसको लागि चाहिँ हामी कति लामो समयदेखि भनौँ न सिनियर कतिजना प्लेयरहरू अहिले दुई तिनजना हुनुहुन्छ, त्यसपछि कतिजना रिटायर पनि गरिसक्नु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ जो पनि अब हामीले यो विन चाहिँ हामी सबैजना जो पनि पहिलाको खेलाडी हुनुहुन्छ, अहिले पनि खेलिराख्नु भएको छ, सबैजनालाई डेडिकेट भयो यो विन चाहिँ र समर्थ नेपाली फ्यान्सहरूलाई चाहिँ यो विन दिइरहेको छौँ र आगामी दिनमा पनि अब हामीले अझै योभन्दा राम्रो क्रिकेट खेल्नेछौँ भन्ने छ। कडा मेहनत, परिश्रम, सबैजनाले हार्डवर्क गरिरहेको थियौँ होइन। अब भने अनुसार चाहिँ रिजल्ट आउन सकिरहेको थिएन। जुनै पनि हर टुरमा जाँदाखेरि पनि कहिले के हरेक चुनौतीले चाहिँ जहिले पनि त्यो भनौँ न च्यालेन्जेस दिइरहेको थियो। कहिले पानीले भनौँ, कहिले भनौँ न अनेक किसिमले चाहिँ हामीले जहिले पनि स्याड फेस भएर चाहिँ आइरहेका हुन्थ्यौँ। तर यसपालि चाहिँ अब आइसिसी ग्लोबल क्वालिफायर भनेको it's not a joke होइन। यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। समस्त women's team, whole women's team चाहिँ एकदमै खुसी छौँ।
जस्तो अब यो पछिल्लो टाइम चाहिँ अलिकति रिजल्ट पनि नआइरहेको थियो, अलिकति फ्रस्ट्रेटेड पनि थियो टिम, किनभने रिजल्टै आउन सकिरहेको थिएन। त्यो अवस्थामा गएर चाहिँ त्यसरी कमब्याक हुनुको लागि चाहिँ यो तयारी चाहिँ कतिको इम्पोर्टेन्ट रह्यो जस्तो लाग्छ?
पक्कै पनि, किन भन्दा वुमेन्स टिमलाई जसरी एक्सपोजरहरू दिइराख्नु भएको थियो क्यानले होइन, अब त्यो हिसाबले चाहिँ अब वुमेन्स टिमले चाहिँ त्यसरी रिजल्ट ल्याउन सकिरहेको थिएन। अब आफ्नै होम ग्राउन्डमा पनि ट्राई सिरिज गेम पनि भयो, त्यसमा पनि ब्याक टु ब्याक गेम्सको रिजल्ट नआइपुग्दाखेरि एज अ लिडर चाहिँ एकदमै एकदमै चित्त दुख्ने रहेछ होइन। अब एज अ प्लेयरहरू जति पनि हुनुहुन्छ सबैजनालाई एकदमै चित्त दुखाइ थियो कि हामीले जति गर्दाखेरि पनि पर्फर्मेन्स नआइरहेको कारणले चाहिँ अब सबैजनाले चाहिँ जित्नको लागि खेल्छ होइन। अब पक्कै पनि जित्नको लागि खेल्दा खेल्दै पनि अब त्यो हारमा हुँदाखेरि चाहिँ सबैजनालाई चाहिँ भनौँ न अर्को नेक्स्ट टुर्नामेन्टमा चाहिँ अझै कसरी राम्रो गरेर आउने भनेर सबैजना चाहिँ मेन्टल्ली चाहिँ फिट हुनुहुन्थ्यो। तर भनौँ न अझै इम्प्रुभ गर्न हरेक ठाउँमा चाहिँ अझै इम्प्रुभ गर्न बाँकी छ भनौँ न।
जस्तो अब यो टिम गेम हो क्रिकेट भन्ने बित्तिकै, तर क्याप्टेन्सको चाहिँ यो पटकको नक चाहिँ एकदमै फ्यान्टास्टिक भयो भनौँ, चाहे त्यो बहराइनसँग भनौँ, चाहे त्यो युएईसँगको जुन म्याच चाहिँ हामी क्वालिफाई भयो, त्यो म्याचमा तपाईँको पर्फर्मेन्स चाहिँ, तपाईँको नक चाहिँ एकदम धेरै महत्त्वपूर्ण रह्यो। सो व्यक्तिगत रूपमा आफ्नो कप्तानको रूपमा र आफ्नो पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नुहुन्छ?
पक्कै पनि खुसी त लाग्छ, तर अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा होइन। अब प्रत्येक टुर्नामेन्टमा, प्रत्येक प्रतियोगितामा चाहिँ म लगायत सम्पूर्ण जुनै पनि प्लेयरहरूले चाहिँ एभ्री डे चाहिँ पर्फर्मेन्स गर्नुपर्छ जस्तो लाग्छ र हामीलाई यसपालि भनौँ न वर्षाले पनि एकदमै साथ दिएको जस्तो लाग्छ। किन भन्दाखेरि हामीले त त्यो सोचेको पनि थिएन, किनभने हङकङसँगको लसमा चाहिँ अब पक्कै पनि अब एकदमै गाह्रो भयो नि त। हामीले अब 5 ओभरको हामीलाई साथ नदिँदाखेरि जम्मा जम्माजम्मी गरेर अब हामीले 5 ओभरको गेम खेल्दाखेरि रिजल्ट माइट बी जसको हातमा पनि जान सक्थ्यो। सो हामीले त्यो दिनमा चाहिँ अब राम्रो क्रिकेट खेल्न अब अलिकति चुकेका थियौँ होला र पक्कै पनि त्यसपछि it's God plans पनि भन्छौँ हामीले भनौँ न। सब ओभरअल चाहिँ एकदमै राम्रो टुर्नामेन्ट भयो र सँगसँगै अब हामीले जति पनि मिस्टेक्सहरू गरेका थियौँ, जुन अब थाइल्यान्डसँगको पर्फर्मेन्स it was अलिकति पुवर, अलिकति भन्दा नि अलिकति हामीले चाहिँ भनौँ न आफ्नो क्षमता अनुसार खेल्न सकेनौँ। अनि त्यसको लागि चाहिँ अब हामीले त्यहाँदेखि पनि कति इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी आफै टिमहरूसँग बसेर चाहिँ डिस्कसन एभ्री डे चाहिँ डिस्कसन र प्लानिङ्सहरू चाहिँ गरिरहेको थियौँ।
अब मेन क्वेसन भनेको चाहिँ अब हामी इङ्ल्यान्डमा जाँदैछौँ होइन, अब ग्लोबल क्वालिफायर हो, ग्लोबल क्वालिफायरमा 10जना राष्ट्र, त्यसमा 4वटा टिम चाहिँ वर्ल्ड कपको लागि चाहिँ पुग्नेछ, एउटा ठुलो चान्स नेपाली महिला क्रिकेटको लागि छ। अब ग्लोबल क्वालिफायरमा पुगिसकेपछि त्यो क्वालिफायरको लागि चाहिँ अब स्टेप बाई चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्यौँ भने हामी विश्वकपकै लागि छनौट हुन्छौँ जस्तो लाग्छ? प्लान चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
पक्कै पनि अब भनौँ न अब जसरी अहिले प्रतियोगिताहरू धेरै दिनुभएको छ होइन, अब हामीले चाहिँ अब मोर इन्टु कि अब वुमेन्स टिमलाई धेरैभन्दा धेरै प्रतियोगिताहरू एक्सपोजर दिन सक्यो भने बेस्ट हो होइन, किनभने गरी पनि राख्नु भएको छ र हामी लगायत प्लेयरहरूले पनि उत्तिकै सपोर्ट गर्नुपर्छ कि हामीले लास्ट टाइम अब यहाँबाट जसरी काठमाडौँबाट हामीले क्यानलाई पनि एकदमै thank you होइन, किन भन्दाखेरि हामीले लास्ट कपाल अफ मन्थमा चाहिँ हामीले 40-50 दिनको क्याम्प पनि पाएको थियौँ र त्यसले त्यो क्याम्प चाहिँ हामी भैरवा सँगसँगै हामीले दिल्लीमा गरिरहेको थियौँ र हामीले एकदमै राम्रो हामीले अलमोस्ट 15-20वटा म्याचेस खेलेर गएका थियौँ र दिल्लीमा पनि स्टेट लेभलको गर्ल्सहरूसँग खेल्ने एउटा एक्सपोजर, राम्रो एक्सपोजर पाएको थियो। त्यसले पनि हामीलाई कतै न कतै नेपाल वुमेन्स टिमलाई एकदमै हेल्प पनि गरेको छ र भनौँ न अब यो प्रतियोगिताहरू भर्सक धेरै भयो भनेदेखि चाहिँ हामीलाई म्याचेस खेल्दाखेरि चाहिँ एकदम कन्फिडेन्ट बिल्डअप हुने हो, त्यही नै होला।
लास्टमा मनिषाको पर्फर्मेन्सबारे के भन्नुहुन्छ?
मनिषा एकदमै ब्रिलियन्ट पर्फर्मेन्स होइन, हामीले भन्छौँ नि अब।
हुकुमको एक्का भन्छौँ नि, अब उसले त्यो दिन चाहिँ एकदमै राम्रो, एकदमै ब्रिलियन्ट। अब जुन क्रुसियल मोमेन्टमा जसको ओपनिङको पार्टनरसिप ब्रेक गर्नुभएको थियो ईशा ओझाको, I think उहाँको विकेट लिनु is more crucial थियो कि। अनि ब्रेक थ्रु हामीले त्यहाँदेखि चाहिँ पाएको जस्तो लाग्छ, किन भन्दाखेरि चाहिँ जुन किसिमले मनिषाले आफ्नो कन्सिस्टेन्सी बलिङ पर्फर्मेन्स देखाउनु भयो अनि it was great, एकदमै खतरा गर्नुभयो।